ढ्याप ढ्याप खुकुरी बोकेर ऊ आम्मा लाउरे फौजी। अब यतापट्टि आउनुहोस् ल। ऊ खुकुरी उचाल्दै हो टेरेका वीर गोर्खाली। ल ऊ हजुरबा बाँस काट्नु हुँदैछ। कति वर्ष पुग्नुभयो हजुरबा?
99।
99।
अँ।
100 पुग्न कति दिन बाँकी छ अरे भनिदिनु त?
100 पुग्न 9 महिना छ।
9 महिना।
अँ।
ठ्याक्कै 100 वर्ष पुग्नुहुन्छ।
अँ।
र पनि बाँस यसरी दाउराहरू ऊ घाँस भैँसी पाल्नुहुन्छ 99 वर्षको मान्छेले।
ए।
हेर्नुहोस् यहाँ ऊ 99 वर्षको मान्छेले घाँस। यो सबै तपाईँले बनाउनु भएको?
बनाएको।
99 वर्षको मान्छेले हेर्नुहोस्।
खिच्छन् फोटो लान्छन् मधेसतिर नि।
99 वर्ष।
अँ। घाँस काट्न छोडेको। अँ। नातिनीहरूले ल्याएको घाँस।
लोरो टेकेर हिँड्नु पर्दैन तपाईँलाई अहिले।
लौरो टेक्दिनँ, हिँड्छु।
दाँत पनि छ रहेछ अझै, दाँत पनि झरेको रहेन रहेछ।
अँ। दाँत त झरे, एउटा छ, दुईवटा।
एक दुईवटा।
दुईवटा छ, चबाउँदैन।
ल 99 वर्षको हजुर। अब फागुन 15 गते उहाँको 100औँ जन्मदिन, 100औँ जन्मदिन, 100को जन्मदिन।
99 पुगेर 100 लाग्ने। अँ अँ। मङ्गलबार, फागुन 15 गते मङ्गलबारको अरे।
यो 100औँ जन्मदिन त ठुलो राँगा काटेर मनाउनुपर्छ।
अँ। अँ, कोही पनि त।
खसी काटेर।
अँ।
100 वर्ष मान्छे हत्तपत्त पुग्दै पुग्दैन।
कोही हेर्नुहोस्, मसँग मान्छे मसँग जेठा छन्, म बताइदिन्छु।
तपाईँ त अझै 150 वर्ष बाँच्नु हुने रहेछ, 50-60 वर्ष हो अझै।
निरेको दाजु बिर्खे फतेपुरमा छ, मभन्दा 4 महिना जेठो। ऊ साइकल कुदाउँछ अरे। हाम्रा ऊ त्यहाँ घर मान्धो थापाकी बुढी धुलाबारीमा छन्, 106 वर्ष। हावेकी बुढी उहाँ गाईघाटमा छ, 104 वर्ष।
के के काम गर्नुहुन्छ, के के काम गर्नुहुन्छ दिउँसो?
म यस्तै जेते मेते वस्तु भाउ घाँसपात हाल्छु।
घाँस पनि काट्नुहुन्छ?
घाँस त काट्दिनँ, काटेर ल्याएको हालिदिन्छु।
के बिरामी छैन तपाईँलाई अहिले?
अहिलेसम्म भगवान्का कृपाले छैन, सोचेको छुइनँ,
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
आरामै छु।
हस्पिटल जानु परेको छैन अहिलेसम्म?
अँ, अस्पताल र धामी गर्नु परेको छैन, दबाई खानु परेको छैन। अब मर्ने बेला के भएर मरिन्छ,
धेरै बाँच्नुहुन्छ तपाईँ, धेरै बाँच्नुहुन्छ, लामो आयु। ल तपाईँलाई धेरै धेरै।
कोही यसो विचार गर्दा एक दुई वर्ष त बाँचिन्छ कि, हिँडाइ राम्रो छ।
हो कुदेर देखाइदिनुहोस् त हिँडेर।
हो कि?
ऊ ढ्याप ढ्याप खुकुरी बोकेर ऊ आम्मा लाउरे फौजी। अब यतापट्टि आउनुहोस् ल। ऊ खुकुरी उचाल्दै हो टेरेका वीर गोर्खाली। अनि यस्तो तन्दुरुस्त हुनुपर्छ मान्छे भनेको। उमेरमा के काम गर्नुहुन्थ्यो? उमेरमा
उमेरमा त गर्थेँ नि, भोट मधेस मैले धेरै गरेको, धरानको भारी बोक्ने, बेलटारको, लोहानको, तेलमा पुर्याएँ, बेचेँ, अर्काको होइन आफ्नै।
भारी बोक्ने काम
मट्टीतेल ल्याएर क्या,
हजुर,
मट्टीतेल ल्याएर झम्पल ल्याएर दुई तिनवटा बेचेका।
झम्पलै एकैचोटिमा दुई तिनवटा फलाम।
अँ, फलामका ती झम्पट एउटा मभन्दा यति थियो, यति भइसक्यो, यहाँ चलाएको थिएँ।
हरेस नखाऊ युवाहरू भनिदिनु त एकचोटि।
खेर।
हरेस नखाऊ युवाहरू भनिदिनु न एकचोटि।
अरे
हार नखाऊ युवा हो भनिदिनु न एकचोटि।
हार्न त आऊ।
केटा हो गरेर खाऊ भन न। ल हस् त, धन्यवाद।
होस्, धन्यवाद।